यो तस्बिर वायु प्रदूषणबाट 15 दिनमै कालो भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको मूल ढोकामा राखिएको कृत्रिम फोक्सोको हो। विश्व स्वास्थ्य दिवसको अवसर पारी 2079 चैत्र 24मा जडान गरिएको कृत्रिम फोक्सोको यो अवस्थाले वायु प्रदूषणबाट मानव स्वास्थ्यमा पार्ने गम्भीर असरबारे प्रश्न पारेको छ। विश्व स्वास्थ्य सङ्गठनका अनुसार विश्वभर 99% मानिसहरू दूषित वायु भएको ठाउँमा बसोबास गर्छन्। वायु प्रदूषणकै कारण संसारभर वर्षेनी करिब 70 लाख मानिसको मृत्यु हुन्छ। यसरी मर्नेमा 90% कम र मध्यम आय भएका देशका नागरिकहरू हुन्छन्। नेपालमा वर्षेनी 42,100 जनाको मृत्यु वायु प्रदूषणको कारण हुन्छ भने काठमाडौँमा मात्र 5,000 भन्दा धेरैले ज्यान गुमाउँछन्। नेपालको सन्दर्भमा सहर मात्र होइन, गाउँ पनि वायु प्रदूषणको चपेटामा छन्। सहरी क्षेत्रमा गाडीको सङ्ख्या धेरै भएकाले काठमाडौँ जस्ता सहर बढी प्रदूषित भइरहेका छन्। पछिल्लो समय औद्योगिकरण भइरहेका अन्य सहरहरूमा पनि वायु प्रदूषणको जोखिम विकराल बनिरहेको छ।
जम्मा चारवटा स्रोत छन् कि यहाँ चाहिँ, वा चार थरीका स्रोत भनौँ यसलाई चाहिँ। पहिलो भनेको चाहिँ ट्रान्सबाउन्ड्री एयर पल्युसन, जुन चाहिँ विदेशबाट आउँछ, जस्तै भारतको भन्नुभयो, चाइना भन्नुभयो होइन, त्यसबाट आउने कुरा हो। अर्को चाहिँ तपाईँको चाहिँ फ्युजिटिभ इमिसन्स भन्छ। फ्युजिटिभ इमिसन्स भनेको चाहिँ जस्तै लिकबाट हुने कि, जस्तै हामीले गाडीमा तेल भर्दाखेरि पेट्रोलबाट डिजलबाट चाहिँ निस्किरहेको हुन्छ कि त्यो पल्युटेन्ट्सहरू होइन, कणहरू, तर हामीले चाहिँ थाहा भएको हुँदैन कि। तेस्रो चाहिँ तपाईँको चाहिँ ओपन बर्निङ हो कि। ओपन बर्निङ भनेको चाहिँ खुला रूपमा आगलागी हुनेलाई ओपन बर्निङ भन्छौँ। जस्तै फोहोर मैला जलाउनु, जस्तै खेतबालीमा आग लगाउनु होइन, र वन ढडेलो हुनु वा चाहिँ वन जङ्गलमा गएर आगलागी गराउनु। चौथोमा भनेको इन्जिन रिलेटेड भन्छौँ वा चाहिँ कम्बसन, हामीले यसलाई इङ्ग्लिसमा भन्दाखेरि कम्बसन भन्छौँ। जुन तपाईँको इन्जिन रिलेटेड खालको एक्टिभिटिजहरू हुन्छन्, जस्तै गाडी भयो, सवारी साधन भयो, इन्जिनबाट सञ्चालित हुन्छ, जस्तै फ्याक्ट्रिज भयो होइन, इन्जिनबाट सञ्चालित हुन्छ हो, यसको के पनि यसबाट पनि पल्युटेन्ट्स आउँछ। भनेपछि यो चारवटाको जुन स्रोत छ नि, यसलाई सबैलाई हामीले मिसायो भनेपछि ओभरअल यी एयर पल्युटेन्ट्सहरू चाहिँ गएर आकाशगङ्गामा चाहिँ मिसिन्छ।
एक्युआई 50 भन्दा धेरै भएमा कमजोर स्वास्थ्य भएका समूह जोखिममा पर्छन्। 100 भन्दा माथि भएमा सबैका लागि अस्वस्थ हुन्छ। एक्युआई 300 भन्दा माथि पुगेमा वायु प्रदूषण डरलाग्दो र घातक हुन्छ। काठमाडौँको वायु प्रदूषण भने विश्व स्वास्थ्य सङ्गठनको मापदण्डभन्दा 10 गुणा बढी छ। सबै प्रकारको धुवाँबाट निस्कने प्रदूषणका कारण स्वास्थ्य समस्या निम्त्याउने गरेको छ। प्रदूषित हावाको सम्पर्कमा आउने बित्तिकै साधारण स्वास्थ्य समस्या जस्तै नाक चिलाउने, आँखा चिलाउने, खोकी लाग्ने, छाती सम्बन्धी सङ्क्रमणको जोखिम बढ्छ। हावामा हुने धुवाँ र मसिना धुलोका कणले रोग प्रतिरोधात्मक क्षमता कमजोर भई गम्भीर अवस्थामा पुर्याउँछ।
हाम्रो देशमा सबैभन्दा बढी के रोगले मर्छ भन्दा दमको रोगले मर्छ हैन। अब मैले अघि भने पोल्युसन लेभल बढ्दाखेरि यी रोगीहरू झन सिकिस्त हुने चान्स हुन्छ हैन। सो हामीले चाहिँ अब दम भने सिओपिडी मात्र होइन, आजमा हैन, आजमा पनि यो पल्युसनले बढ्छ। सो त्यो बढेर धेरै बिरामीहरू रुगाखोकी लाग्यो, घ्यार घ्यार भयो भनेर इमर्जेन्सीमा आउनुहुन्छ भने त्यसले गर्दाखेरि इमर्जेन्सीको कपेसिटीहरू बढाउन सक्छ। अब केही नभएकोलाई पनि एकदम बढी पल्युसन भएको बेला लो रिस्क ग्रुपहरूलाई पनि खोकी लाग्ने, यो घाँटी खसखस हुने, अब तपाईँहरू पनि केही गरी मोटरसाइकल या बाहिर व्यायाम गर्नुभयो पल्युसन बढाए बेला छ भने घाँटी खसखसहरू गर्ने, यो सबै चाहिँ हाई पल्युसनहरूको कारणले हुन्छ क्या। जब रोगीको मात्रा बढ्छ हस्पिटलको फङ्सन कपेसिटी पनि त्यसरी नै एकदम प्रेसरमा पर्छ क्या।
वायु प्रदूषणको विभिन्न स्रोतमध्ये गाडीको धुवाँ एउटा प्रमुख स्रोत हो। अहिले बढ्दो सहरीकरणले गर्दा गाडीहरूको सङ्ख्या वृद्धि भएको छ।
गाडीको सङ्ख्या बढेसँगै गाडीबाट निस्कने धुवाँको मात्रा बढेको छ। सवारीबाट निस्कने रसायनयुक्त धुवा मानव शरीरभित्र सहजै प्रवेश गर्ने भएकाले यो धेरै हानिकारक हुन्छ। सहरी क्षेत्रमा सवारी साधनको धुवाँ धुलो, गाउँमा दाउरा गोइठा बालेर खाना पकाउँदा निस्कने धुवाँ वायु प्रदूषणको प्रमुख कारक हुन्। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको 66,60,641 परिवारमध्ये 51%ले खाना पकाउन दाउरा प्रयोग गर्छन्। यसरी आगो बालेर खाना पकाउँदा निस्कने प्रदूषित धुवाँ मिसिएको हावामा विशेष गरी गृहिणी तथा बालबालिकाहरू सास फेर्छन्। 2 माइक्रोग्रामभन्दा साना धुलो वा धुवाँका कणहरू सिधै रक्त सञ्चारका माध्यमबाट मुटु वा मृगौलासम्म पुग्न सक्छन्। यस्तो प्रदूषणले रक्तनलीहरूलाई साँघुरो र कडा बनाएर क्षति पुर्याउँछ, जसले शरीरमा रगत स्वतन्त्र रूपमा प्रवाह हुन पाउँदैन। रगत जम्ने सम्भावना धेरै हुन्छ। यसका साथै मुटुले रगत पम्प गरेर शरीरका अन्य भागमा पर्याप्त मात्रामा रगत नपाएका कारण रक्तचाप बढ्छ, मुटुको मांसपेशीमा दबाब बढ्छ र मुटुको चाल गडबड हुन्छ, जसका कारण हृदयघात र मुटु रोगको जोखिम बढ्दछ।
वायु प्रदूषण विश्व स्वास्थ्य सङ्गठनले पनि भनेअनुसार चाहिँ हृदयाघातको एउटा मुख्य जोखिममा पर्न थाल्यो होइन, अन्य जोखिम पनि छन्। यसले दुई तहमा हाम्रो वायु चाहिँ धेरै प्रदूषित भयो भने विशेष गरी यो एमिसनहरूबाट र धुलो धुवाँ यिनीहरूबाट आउने प्रदूषणले दुई तरिकाले असर गर्छ। एउटा तत्कालको लागि इमिडिएट, जस्तो रोग भइसकेको मान्छे, हार्ट फेल भएको मान्छे, हार्ट एट्याक भएर मुटु कमजोर भएको मान्छेलाई चाहिँ त्यो प्रोभोक गर्ने भन्छन् र हार्ट फेलियरलाई यसले एक्सिलरेट गर्ने, एक्सासर्बेट गर्ने भनेको तत्काल यसलाई चाहिँ खराब हालतमा पुर्याएर चाहिँ लक्षण देखिने बनाउने भनेदेखि लङ रनमा चाहिँ प्रदूषणमा बसिरहने मान्छेहरूको रगतको नलीहरू ब्लकेज हुने, स्ट्रोक हुने रिस्क, हार्ट एट्याक हुने रिस्क र समग्रमा गएर लङ टर्ममा दीर्घकालमा चाहिँ चाँडै मृत्यु हुने रिस्क, यो सबै बढाउँछ।
दीर्घकालीन फोक्सोको रोग सीओपीडी नेपालमा हुने मृत्युको ठूलो कारणमध्ये एक हो। स्वास्थ्य मन्त्रालयका अनुसार यसको लगभग 66% मृत्यु वायु प्रदूषणको कारणबाट हुन्छ। पहिले दम रोग धुम्रपान गर्ने मान्छेमा मात्र हुने भनिन्थ्यो। पछिल्लो समय वायु प्रदूषणका कारण स्वस्थ उमेरका मानिस र कहिल्यै धुम्रपान नै नगरेका मानिसहरूमा पनि फोक्सोको क्यान्सर, दम लगायतका समस्या देखिन थालेका छन्। खास गरी श्वास प्रश्वासबाटै फोक्सोमा सङ्क्रमण हुन्छ। हावासँगै कीटाणु गए पनि सुरुमा नाकले फिल्टर गर्छ र सास नलीभित्र जान्छ। तर शरीरको प्रणालीले धान्न नसक्ने गरी कीटाणु प्रदूषण हावा मार्फत भित्र गयो भने बिस्तारै फोक्सोमा असर पुग्न सक्छ। धुलोका कण सानो हुने भएकाले श्वास प्रश्वास प्रक्रियाबाट रगतमा पनि जान्छ र नसाहरू साँघुरो बनाउँछ। यसले मस्तिष्कमा पनि प्रत्यक्ष रूपमा असर गर्छ। प्रदूषणले धमनीहरूलाई कडा बनाउँछ, जसले रगत जम्ने हुन्छ। रगत राम्रोसँग मस्तिष्कमा सञ्चालन हुन नपाउँदा मस्तिष्कघात हुने सम्भावना हुन्छ।
फोक्सोमै पनि चाहिँ यो दमखुईको कुराहरू भइहाल्यो र अर्को चाहिँ क्यान्सर हुन्छ फोक्सोको, पक्षघातहरू बढ्ने, मान्छेको त्यो पक्षघात भएर एकापट्टि नचल्ने खालको समस्याहरू आउने, मान्छेहरूको चाहिँ यो खोइ आजकल बेसुरको कुरा गर्न थाल्यो अथवा बिर्सिने रोग लाग्यो भनेर भन्छौँ। त्यो बिर्सिने रोग लाग्नको लागि पनि यो प्रदूषणले चाहिँ त्यस्तो असरहरू पनि देखाउन सक्ने सम्भावना भयो।
वायु प्रदूषणका कारण मानिसहरूको औसत आयु समेत घट्दो क्रममा छ। सबै उमेर समूह र वर्गलाई प्रभावित गर्ने भए पनि बालबालिकाको फोक्सो विकसित भई नसकेकोले वायु प्रदूषणले उनीहरूको फोक्सोमा धेरै असर गर्छ।
गर्भवती महिला वायु प्रदूषणको सम्पर्कमा आएमा कम तौलको बच्चा जन्मिने तथा बच्चामा दम रोग लगायतका स्वास्थ्य समस्याहरू देखिन सक्छन्। वायु प्रदूषणले महिलाको महिनावारी चक्रमा समेत असर पुर्याउँछ।
त्यसले चाहिँ तपाईको महिलाको प्रजनन को लागि अथवा जुन अण्डाकोशको विकासको लागि जुन हर्मोनको कमीहरू गराउँछ, जसले गर्दा अण्डाको उत्पादन पनि कम हुन्छ। यो एउटा पाटो भयो। अर्को पाटोमा यदि त्यो महिला प्रेग्नेन्ट हुनुभएछ र लगातार उहाँले चाहिँ यो वायु प्रदूषित ठाउँमा बस्नु भएको छ अथवा लगातार उहाँले चाहिँ यो हानिकारक तत्त्वहरूको सम्पर्कमा भइराख्नु भएको छ भने उहाँको पेटमा हुने जुन शिशु छ उसको पनि ग्रोथमा हैन असर गर्छ। अब त्यो ग्रोथमा असर गर्न भन्दाखेरि दुई तिनवटा कुरा हुन सक्छ। पहिलो चाहिँ बच्चाको तौलमा कमी हुन सक्छ अथवा समयभन्दा पहिला बच्चा जन्मिने पनि अवस्था देखिएको छ।
धुवाँ तथा धुलोको कारण हुने स्वास्थ्य समस्याबाट बच्न व्यक्तिगत रूपमा मास्कको प्रयोग गर्नुपर्ने हुन्छ। धेरै प्रदूषण हुने ठाउँमा जानु हुँदैन। तर प्रदूषणबाट बच्नु मात्र जोखिम कम गर्ने उपाय भने होइन। नीति नियमको निर्माण र कार्यान्वयन गर्ने तहबाटै हावालाई स्वच्छ राख्न गाडीको प्रदूषण कम गर्ने उपाय खोज्नुपर्छ। वायु प्रदूषण कम गर्न डढेलो नियन्त्रण, फोहोर जलाउन प्रतिबन्ध, प्लास्टिकजन्य सामग्रीको प्रयोग घटाउने, विद्युतीय सवारीको प्रवर्धन, सुधारिएको तथा विद्युतीय चुलोको प्रयोग गर्न सकिन्छ।
हामी यसमा निर्मम भएर अहिले नै केही गरेनौँ पल्युसन घटाउने र हाम्रो हावा सास फेर्न पाउने जनताको अधिकार सुनिश्चित गर्न केही गरेनौँ भने यो अनलिभेबल सिटी बन्छ काठमाडौँ र हाम्रो नेपालका केही सहर पनि बन्छन्, बाँच्नै नसक्ने। र त्यो कुनै पनि हिसाबले नेपालको भविष्यको लागि, नेपालको अर्थतन्त्रको लागि, नेपालको अन्तर्राष्ट्रिय छविको लागि चाहिँ ठिक कुरा होइन। त्यसैले केही अप्ठ्यारा निर्णय गरेर पनि हाम्रा सहरहरूका तीव्र गतिमा बिग्रिएको वायु प्रदूषणको स्थितिलाई नियन्त्रणमा ल्याउनुपर्छ। त्यसको लागि तपाईँहरूले कडा नीतिगत निर्णयहरू चाल्नुपर्ने हुन्छ। हेर्दाखेरि झट्ट ट्याक्स घट्ने कुरा देखिएलान्, तर मान्छे मर्ने स्थितिबाट समाजलाई, सहरलाई गुजार्नुभन्दा त बरु 2-4 अरब रुपियाँको ट्याक्स घटेर चाहिँ स्वास्थ्य सुरक्षित गर्नु ठिक होला नि।
जस्तो हामीसँग वातावरण मन्त्रालय पनि छ, अरू पनि छ हैन, यातायात मन्त्रालय पनि छ। त्यही भएर सबभन्दा पहिला त हामीले यो आत्मसात गर्नु पर्यो कि यसले हामी सबैलाई, यसमा आर्थिकको पाटो नै होइन, हामी सबै त्यही बाटोमा छौँ होइन, त्यही रोडमा जान्छौँ, त्यही हाम्रो भनौँ न किनबेन गर्ने ठाउँ हाम्रो सबै साझा भएको हुनाले यो सबैजनाको साझा जिम्मेवारीको रूपमा हामीले यो एकदम जोखिमपूर्ण छ र यसमा हामीले कलेक्टिभली जानुपर्छ भन्ने पहिलो कुरा अठोटको कुरा आयो। त्यसरी नै अहिले चाहिँ स्वास्थ्य मन्त्रालयको अहिले क्लाइमेट चेन्ज सम्बन्धी हामीले एउटा आफ्नो नीति पनि बनाएका छौँ र हाम्रो एउटा प्लान पनि छ। अनि त्यो प्लानलाई चाहिँ हामीले त्यसमा विभिन्न मन्त्रालयको र विभिन्न निकायहरूको भूमिका पनि त्यसमा हामीले राखेका छौँ र त्यो भूमिकाहरूलाई किन भनौँ न कागजमा मात्रै लिमिट नगरेर हामी चाहिँ अगाडि पनि यसमा चाहिँ आफ्नो आफ्नो भूमिका वहन गर्नुपर्ने हुन्छ भन्ने यो दोस्रो कुरा भयो। र तेस्रो कुरा सचेतना, किनभने जहिलेसम्म मान्छे आफैमा कन्सियस हुँदैनौँ हामीले होइन, यो गलत छ होइन, हामी कसरी जोगिन सक्छौँ भन्ने कुरा चाहिँ जनमानसमा आउँदैन। हाम्रो जुन अहिले पढिराखेको बालबालिकाहरू यसमा सचेत हुँदैन, त्यति दिनसम्म चाहिँ हामीले यसलाई चाहिँ न्यूनीकरण गर्नमा चाहिँ अलिकति हामीले गाह्रो हुन्छ। त्यही भएर एकदमै देशव्यापी सचेतनाको कार्यक्रमको आवश्यकता मैले देख्छु।
नेपालको संविधानको धारा 30 ले हरेक नागरिकलाई स्वच्छ र स्वस्थ वातावरणमा बाँच्न पाउने मौलिक हकको व्यवस्था गरेको छ। विडम्बना, यो मौलिक हकबाट वञ्चित भएर यिनै नागरिकहरू दूषित वायुमा श्वास फेर्न बाध्य छन्। वायु प्रदूषणले स्वास्थ्यमा मात्र होइन, अन्य धेरै क्षेत्रलाई प्रभावित गर्छ। पर्यटन, कृषि, जैविक विविधता लगायतका क्षेत्रमा समेत नकारात्मक असर पार्छ, जसबाट राज्यले नै ठूलो नोक्सानी बेहोर्नु परेको छ। वायु प्रदूषण न्यूनीकरणका लागि साना साना अभ्यासहरू सहयोगी हुन सक्छन्। आफ्ना आनीबानीमा मात्रै सुधार गर्न सके पनि यसले वायुको गुणस्तर बचाइराख्न मद्दत पुग्छ।
त्यसैले विश्वव्यापी समस्याका रूपमा रहेको वायु प्रदूषण न्यूनीकरणका लागि सरकार, सरोकारवाला निकाय र आम सर्वसाधारणले आआफ्नो कर्तव्य र दायित्व पूरा गर्न आवश्यक छ।